आदरणीय दर्शकवृन्द नमस्कार, नेपाल चक्रमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालको एउटा गौरवको आयोजना नागढुगां सुरुङमार्ग आयोजनाको पछिल्लो अपडेट लिएर आज हामी तपाईहरु समक्ष आउँदैछौँ। आज हाम्रो साथमा नागढुगां सुरुङमार्ग आयोजनाका कन्सल्ट्यान्ट इन्जिनियर रमेश कोइराला हुनुहुन्छ। उहाँसँग हामी अहिले पछिल्लो प्रगति के छ, के कति सुरुङ खनिसक्यो लगायत अन्य कामहरू के भइरहेको छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। सर नमस्कार।
नमस्ते। हेलो।
सर, यो एउटा नेपालको ठुलो आयोजना, गौरवको आयोजना हैन, के कति भयो होला, कति काम सकियो होला भन्ने सबैको जिज्ञासा हुन्छ हैन सर? यसको अहिले पछिल्लो प्रगति विवरण के छ?
हजुर, सबै टनेलहरूको टोटल लेन्थ 5.5 किलोमिटर छ होइन, 5500 मिटर। त्यो मध्ये हाम्रो हिजो छाडी अस्ति जनवरी 10, 2022, हिजो आज जनवरी 12 भयो होइन। अस्तिको दिनसम्ममा हाम्रो 2229 मिटर हामीले एस्काभेसन, टनेलको एस्काभेसन सकेको छौँ। र त्यो किनभने अब हाम्रो सबैभन्दा रिमार्केबल काम भनेकै टनेलको एस्काभेसन छ, त्यो चाहिँ करिब 41% जस्तो हामीले थ्रु गरेको छौँ।
ए, भनेपछि सुरुङ मार्ग 41% सकियो।
र त्यसको अलावा अरू आफ्नो अरू अरू स्ट्रक्चरहरू, अरू एक्टिभिटिजहरू पनि सँगसँगै गइरहेको छ।
हजुर, यो जुन 41% काम अहिले सुरुङ मार्ग खन्ने, सुरुङ खन्ने काम सकिएको छ नि, हजुर हजुर, यो समयअनुसार कतिको ठिक हो?
खन्ने कामको 41%। हजुर।
अब समयमा सकिने नसकिने योबाट कतिको भन्न सकिन्छ?
अब त्यो यो चाहिँ अब हामीले योभन्दा अगाडि पनि बार बार भनिराखेको छौँ कि हामी अलिकति टाइम हाम्रो पहिलेको ओरिजिनल प्रोग्रामभन्दा बेसलाइन प्रोग्राम भन्छौँ त्योभन्दा हामी फरक छौँ, निकै नै ढिलो भइरहेको छौँ। अब समयकै हिसाबले गर्दाखेरि अहिले अब त हामी 4 महिना जस्तो हामी हाराहारीमा त्योभन्दा नि केही बढी नै होला को हामी ब्याक छौँ, पछाडि परिरहेको छौँ। त्यसले गर्दाखेरि अब विभिन्न कारण भयो, त्यो बेला अब देखिहाल्नु भएको छ कोभिडहरूको प्रब्लम छ होइन। तैपनि अब हामीले अनेक अनेक सकेसम्म यसलाई चाहिँ अहिले अगाडि कसरी मेकअप गर्न सकिन्छ भन्ने पनि हामीले लगाइरहेको छौँ, काम चाहिँ जुगाड चाहिँ गरिरहेको छौँ। तर अब कति सक्छौँ हेर्नुपर्नेछ, सायद पछाडि अलिकति इम्प्रुभ हुन्छ होला।
नागढुगां यो सुरुङ मार्ग आयोजनाको काम भट्टाभट सबैतिर धेरै सङ्ख्यामा कामदारहरू राखेर काम भइरहेको हामी देख्छौँ। अहिले सरदर कति सङ्ख्यामा कामदारहरू राखेर काम भइरहेको छ?
अब यहाँहरूलाई थाहा चाहिँ छ, हाम्रो यो प्रोजेक्ट चाहिँ मेसिन ओरिएन्टेड प्रोजेक्ट हो।
हजुर
यसमा सबै काम धेरै सकेसम्म सबै मेसिनबाट गरिन्छ होइन।
हजुर
मेसिनबाट गरिएको बावजुद पनि के हुन्छ भने कति काम चाहिँ त्यो अब अपरेटरहरू भयो, ड्राइभरहरू भयो, मेसिन भयो भने त चलाउनु त पर्यो होइन, तिनीहरूको सुपरभाइजरहरू भयो, तिनीहरूको अरू गार्ड्सहरू भयो होइन, त्यो सबै गर्दा अरू पनि चाहिहाल्छ म्यान पावर पनि।
हजुर,
त्यसको अलावा हातैले गर्नुपर्ने काम पनि कैयौँ हुन्छ होइन। त्यो सबै गर्दाखेरि हाम्रोमा अहिले करिब करिब 500 देखि 600 जनाले चाहिँ डेली काम हाम्रोमा गरिराखेको छ, 600 जना।
500 देखि 600 जना।
तर जबकि यो मेसिन ओरिएन्टेड प्रोजेक्ट हो क्या, सबै काम त मेसिनले गरिरहेको छ, टनेलभित्र सबै काम मेसिनले गरिरहेको छ।
सुरुङ मार्ग निर्माण गर्दै गर्दाखेरि अहिले पछिल्लो दिनमा चाहिँ 200 जना इन्जिनियरहरूलाई यो आयोजनामा प्राविधिक ज्ञान सिकाउनको लागि ल्याउने भन्ने खालको कुराहरू र यहाँ सिक्दैछन् भन्ने खालको कुराहरू पनि हामीले सुनेका थियौँ। यो के छ, यो विषयमा अपडेट गरिदिनु।
नेपालमा टनेल त अब थुप्रै बनेको छ होइन। हाइड्रो पावरको टनेलकै कुरा गर्ने भने 200 किलोमिटर हामीले बनाइसकेको रहेछौँ अघि।
हजुर हजुर
तर ट्रान्सपोर्ट टनेल चाहिँ यो हाम्रो फर्स्ट ट्रान्सपोर्ट टनेल हो होइन, ट्रान्सपोर्टेसन टनेल हो।
हजुर
अनि त्यसले गर्दाखेरि यो चाहिँ हामी सबैको लागि नौलो नै नयाँ नै छ, हाम्रो इम्प्लोयरदेखि लिएर हामी सबै नेपाली टेक्निसियनहरूको लागि है। त्यसले गर्दा यसमा यो डिजाइन गर्ने कन्सल्टेन्ट जस्तो अब निप्पन कोहीहरू जुन छ, अब म त अब निप्पन कोहीको हो होइन।
हजुर
अब त्यो उनीहरूको लागि के हुन्छ भनेदेखि उनीहरूले हामीले उहाँहरूको उनीहरूले जापानमा धेरै बनाएको छ होइन, अरू देशमा पनि बनाएको छ, भियतनाममा पनि बनाएको छ। अनि उहाँहरूको अनुभवले यहाँ डिजाइन गर्यो होइन। गरिसकेर अब अहिले चाहिँ अब हामी इन्भल्भ भयौँ त्यसमा होइन, हामी सँगसँगै अरू साथीहरू पनि इन्भल्भ भयो। डिजाइन फेजदेखि नै हामी चाहिँ इन्भल्भ भयौँ। त्यो हिसाबले टेक्नोलोजी ट्रान्सफर बिस्तारै हुँदै आयो होइन। अब कन्स्ट्रक्सनमा आएपछि कन्ट्र्याक्टर आयो, कन्ट्र्याक्टरको म्यान पावरहरू यो सम्बन्धी एक्सपर्टहरू सबै उहाँबाट आए होइन। आइसकेपछि चाहिँ तर उनीहरूले यहाँ काम गरेपछि अब नयाँ नयाँ इक्विपमेन्टहरू ल्याए, इक्विपमेन्टहरू उनीहरूले चलाए, उनीहरूले सिकाए। अहिले के छ भनेदेखि चाहिँ उनीहरूले को साथसाथै हामी सबै यहाँ सबै इक्विपमेन्टहरू अहिले नेपालीहरूले नै चलाउँछ होइन। इभन हाम्रो सर्किट गर्ने इक्विपमेन्ट जुन चाहिँ रिमोटले गर्नुपर्छ, रिमोटले सर्किट गर्छ होइन, त्यस्तो चिजहरू पनि सबै अहिले यहीँबाट गर्छ। त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ टेक्नोलोजी ट्रान्सफर भइरहेको छ। तर मुख्य कुरा चाहिँ के छ भने अब एउटा टनेलमा बनायो, मान्छे त अब त जानेको मान्छे त सधैँ बस्दैन होइन। अब अरू बनेन भने के हुन्छ भने त्यो फेरि छोड्छन् होइन, अन्त जान्छन् होइन। त्यो एउटा पार्ट छ अघि। तर यसमा चाहिँ हाम्रो धेरै त्यो ट्रान्सफरहरू भइरहेको छ। रह्यो अर्को कुरा ट्रेनिङको कुरा, तपाईँले ठिक भन्नुभयो होइन। अब यो चाहिँ नयाँ प्रोजेक्ट भयो र काठमाडौँमा पनि भएकोले जति पनि यो इन्जिनियरिङ कलेजहरू अथवा अरू इन्स्टिट्युसनहरू छन् उहाँहरूलाई पनि इन्ट्रेस्ट लाग्दो रहेछ होइन। अनि उहाँहरूको टिमहरू फ्रिक्वेन्टली आइराख्नुहुन्छ, सबै इन्जिनियरिङ कलेजको टिमहरू टिचरहरू आइराख्नु भएको छ, स्टुडेन्टहरू आइराखेको छ, एमएससी लेभलको पढ्ने स्टुडेन्टहरू आइरहेको छ, बिई लेभलको पढ्ने स्टुडेन्ट छ।
हजुर
हिजो छाडी अस्ति 2 दिन अगाडि मात्रै पुल्चोक क्याम्पसको सिभिल इन्जिनियरिङ फाइनल इयरको फर्स्ट ब्याच, अब उनीहरूको कतिवटा 4 ग्रुप हुँदो रहेछ, 192 जना छन्, 4 ग्रुपमध्ये 48 जनाको टिम आएको थियो होइन। अब त्यो हामीले अब यहाँको विभिन्न कुरा बयान गऱ्यौँ, केही चिज इन्ट्रेस्ट उहाँहरूलाई पनि जाग्यो। त्यसले गर्दाखेरि उहाँहरूलाई अब सायद अगाडि बढ्दाखेरि अरू पर्स्यु गर्ने क्रममा चाहिँ उहाँहरूले यो सम्बन्धी पढ्नु होला, त्यसरी पनि सपोर्ट भइरहेको छ। अब त्यो हिसाबले गर्दाखेरि टेक्नोलोजी ट्रान्सफर भइरहेको छ, तर यो चाहिँ सस्टेन हुनु पर्यो। अब एउटा बनायो अनि छोड्यो भने त मान्छे फेरि गइहाल्छन् होइन। यसको अलावा हामीले नयाँ प्रोग्रामहरू, नयाँ टनेलहरू पनि ल्याइराख्नुपर्ने स्थिति हुन जान्छ।
हजुरले भनौँ सुरुवाती चरणदेखि नै यो आयोजनामा काम गर्नुभएको छ होइन, धेरै कामहरू हजुरहरूले गरिरहनु भएको छ, हजुरहरूको टिमले गरिरहनु भएको छ र यो आयोजनासँग जोडेर आम सम्पूर्ण दर्शक, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो सबैजना काठमाडौँ आउने काम परिहाल्छ होइन।
हजुर
काठमाडौँ आउँदाखेरि अब अहिले पूर्वतिरको बिपी हाइवेबाट पनि हामी आउँछौँ, नत्र प्राय सबैले एकपल्ट, दुईपल्ट, चारपल्ट यही बाटो नै प्रयोग गरिरहेको छौँ। हामी सबैलाई अहिले यहाँनिर यहाँ काठमाडौँ छिर्ने बेलामा जहिले नि जाम आएर सधैँ टेन्सन भइरहेको छ होइन। वास्तवमा त्यो जामकै कारणले अब के गर्न सकिन्छ भनेर नेपाल सरकारले एउटा अप्सन लिएको हो यो होइन। यसले गर्दाखेरि चाहिँ त्यो जुन अब सिस्ने खोलाबाट चाहिँ उँभो लागेपछि उकालो भएपछि भेहिकलहरू चाहिँ ढिलो भएर त्यहाँ जाम हुन्छ, त्यसलाई यो सुरुङ मार्ग वैकल्पिक रूपमा आएको हो होइन। अब अहिले हाम्रो यो फर्स्ट प्रोजेक्ट पनि भयो होइन। हामीले अब यसलाई सकेसम्म छिटो टाइममै सक्ने ट्राई गरिरहेका छौँ। बावजुद अब हाम्रो विभिन्न अब यही बेला चाहिँ यो कोभिड सोभिड पनि परेको छ होइन, त्यसको बावजुद पनि हामीले चाहिँ समयमै सम्पन्न गर्न ट्राई गरिरहेका छौँ। हामी पनि सिक्दै र अगाडि बढ्दै गर्ने चरणमै छौँ होइन। तर पनि अब यहाँ आउने मेन एक्सपर्टहरू चाहिँ अब यस्तो बनाइसकेको हुनाले गर्दाखेरि हामीमा टाइममा सक्छौँ भन्ने हामीलाई लागेको छ। अब यो सकिसकेपछि अब अर्को 2 वर्षपछि जब यो सञ्चालनमा आउँछ, अब यहाँहरूले अब हेर्न हिँड्नु हुँदाखेरि याद गरिदिनु होला, हामीले यस्ता गफ पनि उहिले सुनेका थियौँ भनेर होइन।
हजुर
त्यही हो। अब के भने हामीले सकेसम्म छिटो र स्तरीय रूपमा सक्ने ट्राई गर्नेछौँ।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले आफ्नो एकदमै अमूल्य समय दिनुभयो र यो विषयमा अपडेट गराइदिनु भयो। हजुरलाई धेरै धन्यवाद छ।
हस्, thank you, thank you.